साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मिति 2081 साल साउन 9 गते बुधबार गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तर ल्याएर हामी आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सूचना तथा सञ्चार प्रविधि भनेको के हो? सूचना तथा सञ्चार प्रविधिको महत्त्व उल्लेख गर्दै सूचना तथा सञ्चार प्रविधि नीति 2072 लिएका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यसको उत्तर छ, कम्प्युटर प्रविधि र दूरसञ्चार प्रविधिको सम्मिश्रित स्वरूप नै सूचना तथा सञ्चार प्रविधि हो। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत सूचना सङ्कलन, भण्डारण, प्रशोधन, उपयोग तथा संरक्षणका लागि प्रयोग हुने कम्प्युटर प्रविधि र सूचनालाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनको लागि प्रयोग हुने सञ्चार प्रविधिहरू समावेश हुन्छन्। दूरसञ्चार उपकरण, कम्प्युटर तथा नेटवर्किङ उपकरण, विभिन्न सफ्टवेयरहरू तथा एप्लिकेसन, तथ्याङ्क भण्डारण सम्बन्धी पूर्वाधार तथा उपकरणहरू, प्रसारण मिडिया तथा सूचना प्रविधि सेवालाई सूचना तथा सञ्चार प्रविधिका अभिन्न अङ्गको रूपमा लिइन्छ। सूचना तथा सञ्चार प्रविधिको महत्त्व। महत्त्वपूर्ण सूचना तथा अभिलेखहरू पछिसम्म सुरक्षित राख्न, आवश्यकता अनुसार सूचना तथा अभिलेखको गोपनीयता कायम राखी संरक्षण गर्न, नीति निर्माण र निर्णय प्रक्रियालाई तथ्य, तथ्याङ्क र प्रमाणमा आधारित बनाउन, आफ्नो र सार्वजनिक सरोकारको विषयको सूचनामा आम नागरिकको सहज पहुँच स्थापित गर्न, भौगोलिक दूरीले सिर्जना गरेका अवरोधलाई पार गर्दै सूचना, समाचार तथा महत्त्वपूर्ण जानकारीहरू तत्काल सञ्चार गर्न, सञ्चारीय तथा सञ्जालीय माध्यमबाट विचार, दृष्टिकोण, अभिमतहरू सञ्चार गर्न, सामाजिक अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई मजबुत बनाउन, अर्थतन्त्रलाई खुला, पारदर्शी, लागत प्रभावी बनाउँदै उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिलाई सम्भव तुल्याउन, सूचना प्रविधिको क्षेत्रमा रोजगारी सिर्जना गर्न, दूर कार्यप्रणालीको अभ्यास सफल बनाउन तथा गिग अर्थतन्त्रको विकास र विस्तार गर्न, दूर शिक्षा एवं दूर स्वास्थ्य सेवा प्रदान गरी दुर्गम क्षेत्रका जनताको मानव विकासको स्तर अभिवृद्धि गर्न, विद्युतीय शासनलाई व्यावहारिक कार्यान्वयन गरी सार्वजनिक सेवालाई छिटो र झन्झटरहित तवरले प्रदान गर्न, विश्व बजारसँग एकाकार हुन तथा अनलाइन व्यापारलाई सहज बनाउन, अनुसन्धान र नवप्रवर्तनको माध्यमबाट शासन, प्रशासन, समाज, अर्थतन्त्र, पर्यावरण लगायतका क्षेत्रलाई सही दिशा र गति दिन, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्न दीर्घकालीन सोचसहित सूचना तथा सञ्चार प्रविधि नीति 2072 जारी भई कार्यान्वयनको क्रममा रहेको छ। मुलुकमा सुशासन, दिगो विकास तथा गरिबी निवारणका लक्ष्य प्राप्तिमा सूचना तथा सञ्चार प्रविधिलाई उपयोग गर्ने ध्येय यस नीतिमा रहेको छ। नीतिले लिएका उद्देश्यहरू निम्न अनुसार छन्। सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने, सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो, समावेशी आर्थिक सामाजिक विकास गर्ने, सूचना तथा सञ्चार प्रविधि पूर्वाधारको विकास र विस्तार गर्ने, सम्भावित वातावरणीय, आर्थिक, सामाजिक तथा प्रविधिको क्षेत्रमा आउने चुनौतीहरूको सामना गर्न सूचना तथा सञ्चार प्रविधिको नवीनतम प्रयोग, खोज तथा अन्वेषणलाई प्रोत्साहन गर्ने, सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा मानव संसाधनको विकास गर्ने र सूचना तथा सञ्चार प्रविधि मार्फत मानव संसाधन विकासका अवसर सिर्जना गर्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने। अन्त्यमा आधुनिक सूचना तथा सञ्चारको युगमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व बहुआयामिक छ। शासन, प्रशासन, समाज, अर्थतन्त्र, पर्यावरण, जनजीविका लगायत आम नागरिकसँग सरोकार राख्ने हरेक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढ्दो छ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा देखा परेका चुनौतीहरू सम्बोधन गर्न यस क्षेत्रमा नवीनतम प्रयोग, खोज तथा अन्वेषणलाई थप प्रोत्साहन गर्नुपर्छ। सूचना तथा सञ्चार प्रविधि नीतिले लिएका उद्देश्य प्राप्तिमा सरकारी तथा निजी क्षेत्रको पहल कदमी थप सघन बनाउनुपर्छ। प्रश्न नम्बर 2, लोकतान्त्रिक मूल्य र मान्यता भन्नाले के बुझिन्छ? नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएका लोकतान्त्रिक मूल्य र मान्यताहरू उल्लेख गर्नुहोस्। यसको उत्तर छ, लोकतान्त्रिक व्यवस्थामा रहेका आधारभूत सिद्धान्त, गुण वा विशेषतालाई लोकतान्त्रिक मूल्य र मान्यता भनिन्छ। यी मूल्य र मान्यताले लोकतन्त्रको विकास, शासकीय वैधता, नागरिक अधिकारको रक्षा, शासन प्रक्रियामा नागरिकको आधिकारिक सहभागिता र न्यायपूर्ण समाज स्थापनामा सहयोग गर्छन्। शासकीय अभ्यासमा यी गुणहरू प्रतिबिम्बित भएमा मात्र लोकतन्त्रका लाभहरू जनसमक्ष पुग्न सक्छन्। नेपालको संविधानको प्रस्तावनामा उल्लेख गरिएका लोकतान्त्रिक मूल्य र मान्यताहरू: बहुदलीय प्रतिस्पर्धा, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा। नेपालको संविधानले माथि उल्लेख गरेका विषयलाई लोकतान्त्रिक मूल्य मान्यताको रूपमा प्रस्तावनामा स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यसबाहेक संविधानले नेपाली जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, बहुदलवाद, सामाजिक न्याय र समावेशिता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरण जस्ता लोकतान्त्रिक मूल्य र मान्यता समेत अङ्गीकार गरेको छ। प्रश्न नम्बर 3, सूचनाको हक भनेको के हो?
सूचनाको हकले लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणमा कसरी योगदान गर्न सक्छ, स्पष्ट पार्नुहोस्। यसको उत्तर छ, सार्वजनिक निकायमा रहेको आफ्नो वा सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने अधिकार नै सूचनाको हक हो। नेपाली नागरिकको मौलिक हकको रूपमा रहेको सूचनाको हकले देहायको अधिकार समेतलाई जनाउँछ। सार्वजनिक निकायमा रहेको कुनै लिखित सामग्री वा निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने, लिखितको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक महत्त्वको निर्माण कार्यस्थलको भ्रमण अवलोकन गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने वा कुनै यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने। सूचनाको हकले लोकतन्त्रको सुदृढीकरणमा पुर्याउने योगदान। सूचनाको हकले शासकीय क्रियाकलापमा नागरिकको पहुँच स्थापित गर्छ। यसले सार्वजनिक पदाधिकारीलाई जनताप्रति जिम्मेवार र जवाफदेही बन्न बाध्य पार्छ। सूचनामा सहज पहुँच मार्फत आफ्ना प्रतिनिधि र सरकारले गरेका काम कारबाहीको निरन्तर खबरदारी हुन सक्छ। सूचनाले नागरिक चेतना स्तर अभिवृद्धि गर्छ। नागरिकलाई आफ्नो अधिकार र कर्तव्यको बोध हुन्छ। नागरिकहरू आफ्ना नागरिक, राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अधिकारका बारेमा सदैव चासो राख्न सक्ने हुँदा नागरिक जागरणमा सहयोग पुग्छ। सूचनालाई आफ्नो प्रमुख शक्ति ठानी गोपनीयतामा रमाउन चाहने कर्मचारी तन्त्रीय कार्य संस्कृति परिवर्तन गर्न सहयोग पुग्छ। सार्वजनिक निकायका सूचनामा जनताको पहुँच वृद्धिसँगै सरकारी काम कारबाहीको पारदर्शिता अभिवृद्धि हुन्छ। अनियमितता र स्रोत साधनको चुहावट रोक्न सहयोग पुग्छ। निर्वाचनमा स्वच्छ र सक्षम व्यक्ति छनौट भई आउने सम्भावना रहन्छ। विधिको शासन स्थापना गर्न सहयोग पुग्छ। शासनमा जनसहभागिता प्रवर्धन हुन्छ। शासनप्रति नागरिक विश्वास कायम रहिरहन्छ। अन्त्यमा लोकको सम्मति अनुसार सञ्चालन हुने शासन व्यवस्था लोकतान्त्रिक शासन व्यवस्था हो। लोकतन्त्रमा शक्तिको स्रोत भनेकै जनता हुन्। लोकसम्मति अनुसार शासन सञ्चालन गर्नु जनप्रतिनिधिको कर्तव्य हुन्छ। सूचनाको हकले शासकीय पात्रहरूलाई अझै बढी सम्भावना अनुरूप राज्य सञ्चालन गर्न निर्देशित गर्छ। प्रश्न नम्बर 4, स्थानीय तहको आर्थिक कारोबारको लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐनले गरेका व्यवस्थाहरू स्पष्ट पार्नुहोस्। यसको उत्तर छ, संविधानले निर्दिष्ट गरेको कार्य जिम्मेवारी पूरा गर्न स्थानीय सरकारले कानुन बमोजिम कर लगाउन र उठाउन सक्छन्। यसरी सङ्कलन गरेको राजस्व नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त अनुदान र राजस्व बाँडफाँड रकमलाई आफ्नो सञ्चित कोषमा आम्दानीवादी विनियोजन ऐनले निर्दिष्ट गरे बमोजिम खर्च गर्नुपर्ने कानुनी व्यवस्था छ। वार्षिक आय व्यय पेश गर्ने, सञ्चित कोषबाट खर्च गर्ने, खर्चको लेखा राख्ने, प्रतिवेदन गर्ने, आन्तरिक एवं अन्तिम लेखा परीक्षण गर्ने कार्य संविधान र सङ्घीय कानुन तथा स्थानीय कानुनले निर्धारण गरे बमोजिम हुने व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहको कारोबारको लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण सम्बन्धमा गरेको व्यवस्था यस प्रकार छ। कमा छ, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी व्यवस्था। गाउँपालिका तथा नगरपालिकाको लेखा प्रणाली तथा राजस्व र खर्च शीर्षकको वर्गीकरण नेपाल सरकारले निर्धारण गरे अनुसार हुने। कारोबारको लेखा महालेखा नियन्त्रणको कार्यालयको सिफारिसमा महालेखा परीक्षकबाट स्वीकृत ढाँचामा राख्नुपर्ने। स्थानीय कोषबाट भएको खर्च रकमको चौमासिक प्रगति सो अवधि समाप्त भएको 15 दिनभित्र प्रमुख प्रशासकीय अधिकृतले कार्यपालिका बैठकमा पेश गर्नुपर्ने। गाउँपालिका, नगरपालिका तथा वडा कार्यालयले आफूले गरेको आय र व्ययको विवरण प्रत्येक महिनाको 7 गतेभित्र सार्वजनिक गर्नुपर्ने। स्थानीय सञ्चित कोषमा भएको आय व्ययको चौमासिक शीर्षकगत विवरण तयार गरी सङ्घीय अर्थ मन्त्रालय, प्रदेश अर्थ मन्त्रालय र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पठाउनु पर्ने। आय व्ययको लेखा राख्ने जिम्मेवारी पाएको व्यक्तिका कारण नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई कुनै हानि, क्षति वा नोक्सानी भएमा जिम्मेवार व्यक्तिबाट असुल उपर हुने। खमा छ, लेखा परीक्षण सम्बन्धी व्यवस्था। महालेखा परीक्षकबाट आफ्नो आय व्ययको अन्तिम लेखा परीक्षण गराउनु पर्ने। कानुन बमोजिम आफ्नो आय व्ययको आन्तरिक लेखा परीक्षण गराउनु पर्ने। कानुन बमोजिम आफ्नो आय व्ययको आन्तरिक लेखा परीक्षण गराउनु पर्ने। आन्तरिक लेखा परीक्षणबाट देखिएका कैफियत सम्बन्धी अधिकारीले अन्तिम लेखा परीक्षण हुनुभन्दा अगावै सम्परीक्षण गराउनु पर्ने। आन्तरिक लेखा परीक्षणको एक प्रति अन्तिम लेखा परीक्षणका लागि खटिने डोर वा महालेखा परीक्षकले तोकेको व्यक्ति वा निकायलाई उपलब्ध गराउनु पर्ने। यसरी स्थानीय तहको आर्थिक कारोबारको सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐनले जिम्मेवार व्यक्ति जवाबदेही हुनुपर्ने, आर्थिक कारोबारको पारदर्शिता र स्वच्छता कायम गर्नुपर्ने जस्ता सैद्धान्तिक मान्यतालाई आत्मसात गरेको देखिन्छ। प्रश्न नम्बर 5, आर्थिक उदारीकरण भनेको के हो? आर्थिक उदारीकरणका फाइदा र बेफाइदा चर्चा गर्नुहोस्। यसको उत्तर छ, अर्थतन्त्रमा सरकारी नियन्त्रण खुकुलो बनाउने, प्रतिबन्धहरू हटाउने र निजी क्षेत्रको अधिकाधिक सहभागिताका लागि नीतिगत तथा प्रक्रियागत सहजीकरण गर्ने प्रक्रिया नै आर्थिक उदारीकरण हो। आर्थिक क्रियाकलापमाथिको सरकारी नियन्त्रण हटाई निजी क्षेत्रको भूमिका स्थापित गर्ने र सरकारलाई सहजकर्ताको भूमिकामा सीमित गर्ने आर्थिक दर्शनको रूपमा पनि आर्थिक उदारीकरणलाई चिनिन्छ। आर्थिक उदारीकरणले सरकारी संस्थानको निजीकरण, श्रम उदारीकरण, व्यापार उदारीकरण, स्वदेशी तथा विदेशी निजी लगानी सहजीकरण, निजी लगानीका क्षेत्रहरू विस्तारीकरण, करका दर न्यूनीकरण, बजारमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धन लगायतका नीतिहरूको समष्टिलाई जनाउँछ। आर्थिक उदारीकरणका फाइदा र बेफाइदाहरू। कमा छ फाइदा।
आर्थिक क्रियाकलापमा दक्षता र लागत प्रभावकारिता हासिल भई उत्पादन र उत्पादकत्व बढ्ने, आन्तरिक स्रोत साधनको अधिकतम उपयोग हुने, उत्पादन उत्पादकत्व र प्रतिस्पर्धी क्षमता अभिवृद्धि भई आर्थिक वृद्धिमा योगदान पुग्ने, प्रतिस्पर्धी बजारबाट गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध हुने, वस्तु तथा सेवाको मूल्य बजारले निर्धारण गर्ने हुँदा उपभोक्ता ठगी हुने सम्भावना न्यून हुने, उपभोक्तालाई छनौटको अवसर प्राप्त हुने, मुलुकभित्र स्वदेशी निजी लगानी र विदेशी पुँजी, प्रविधि, सिप र व्यवस्थापकीय कौशल आकर्षित भई औद्योगिक विकास र रोजगारी सिर्जना हुनुका साथसाथै निर्यात प्रवर्धनमा सहयोग पुग्ने, नागरिकको आयस्तरमा वृद्धि भई जीवनस्तरमा सुधार हुने, बजार प्रवेशमा स्वतन्त्रता हुने हुँदा व्यावसायिक क्रियाकलापहरूमा वृद्धि हुने, वैदेशिक रोजगारीका माध्यमबाट विप्रेषण प्राप्त भई मुलुकको विदेशी मुद्रा सञ्चितमा टेवा पुग्ने। बेफाइदा: बहुराष्ट्रिय निगमहरूको प्रवेशसँगै साना तथा मझौला उद्यमहरूको कमजोर प्रतिस्पर्धात्मक क्षमताका कारण दिगोपनाको समस्या हुने, रैथाने ज्ञान, सिप र प्रविधिमा आधारित उद्यमहरू पलायन हुने जोखिम रहने, श्रम शक्ति बहिर्गमनसँगै आन्तरिक बजारमा श्रम शक्तिको अभाव हुने, स्वदेशी पुँजी र प्रतिभा पलायन हुने जोखिम रहने, अधिक औद्योगिकरणको कारण वातावरणीय ह्रासको समस्या निम्तिने, प्राकृतिक स्रोत साधनको अत्यधिक दोहन हुने, मुलुकबीच र मुलुकभित्र उच्च आर्थिक असमानता हुने सम्भावना रहने, सहर र सुगम क्षेत्रमा लगानी केन्द्रित हुँदा असन्तुलित विकासको जोखिम, एकाधिकार, कालोबजारी, मिलेमतो गरी प्रतिस्पर्धा र सीमित पार्ने जस्ता बजार विकृतिका कारण उपभोक्ता ठगिने जोखिम रहने, अधिक राष्ट्रवाद, संरक्षणवाद, आर्थिक शक्तिको रूपमा उदाउने मोह तथा व्यापार युद्धका कारण विधिमा आधारित र जिम्मेवारपूर्ण व्यापार व्यवस्थाको अवज्ञा हुन जाने र तेस्रो विश्वका मुलुकहरू झनै कमजोर हुने जोखिम। अन्त्यमा आर्थिक उदारीकरण मूलत आर्थिक शक्तिलाई मुलुकको आर्थिक विकासमा निर्णायक बनाउने रणनीति हो। समग्र अर्थतन्त्रलाई निजी क्षेत्र अनुकूल बनाउँदै लैजाने प्रक्रिया पनि हो। विश्वका अधिकांश मुलुकले अङ्गीकार गरेको यस नीतिबाट सिर्जित अवसरहरूको महत्तम उपयोग गर्ने तथा यसको अभ्यासमा देखा पर्ने विकृतिहरूलाई न्यूनीकरण गरेर नै आर्थिक उदारीकरणबाट देश र जनताको हित सुनिश्चित गर्न सकिन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।